दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। चैत्र 15 गते काठमाडौँको तीनकुनेमा भएको घटना क्रमिक रूपमा बाहिर आउँदैछ। सरकारले न्यायिक छानबिन आयोग गठन गराउने कुरामा जुन उदासीनता देखायो, षड्यन्त्रमूलक ढंगले व्यापक रूपमा धरपकड गर्यो, निर्दोष व्यक्तिहरूलाई पक्राउ गरेर नक्कली मुद्दाहरू लगाउने काम गरिरहेको छ, त्यसको परिणाम सरकारले आफै भोग्दैछ। यो घटना अन्तर्राष्ट्रियकरण भइसक्यो। दर्शकवृन्द, नेपालको राष्ट्रिय मानवाधिकार आयोगले पनि अलिकति छुसुक्क संकेत त गरेकै हो, तर जुन ढंगले एम्नेस्टी इन्टरनेसनलले यसको बारेमा तथ्य विवरणहरू सार्वजनिक गर्यो त्यसले सबैलाई झस्काएको छ। एम्नेस्टी इन्टरनेसनलले बृहत पत्रकार सम्मेलन आयोजना गरेर तीनकुनेको घटना बारेमा धेरै रहस्यहरू पर्दाफास गर्यो। त्यहाँ घुसपैठ भएको छ, योजनाबद्ध छ र घटनालाई उत्तेजित बनाएर निर्दोष व्यक्तिहरूलाई कारबाहीको दायरामा तानिएको छ। यो एम्नेस्टी इन्टरनेसनलको प्रतिवेदनमा प्रष्ट रूपमा लेखिएको छ। यसले स्पष्ट गर्छ दर्शकवृन्द, यो घटना घुसपैठ हो, पूर्व नियोजित हो। मैले पहिल्यैदेखि भन्दै आएको छु, चैत्र 15 गते घटना भयो, त्यसको भोलिपल्टैदेखि मैले सरकारले न्यायिक छानबिन आयोग गठन गरेर यस घटनामा संलग्न दोषीहरूलाई कारबाही गर्नुपर्छ, निर्दोषहरूका विरुद्धमा षड्यन्त्र गर्नु हुँदैन भनेर मैले भन्दै आएको थिएँ। तर सरकारले सुनेन। अझ प्रधानमन्त्री बाहिरबाट काठमाडौँ आउँदै गर्दा उहाँले बोलिदिनु भयो कि सरकारले छानबिन गरिसकेको छ, यो विषयमा कुनै न्यायिक आयोग सायोग केही गठन गर्नु पर्दैन भनेर हल्का रूपमा प्रतिक्रिया जनाउनु भएको थियो। त्यसको प्रभाव अरूलाई भन्दा पनि सरकारलाई निकै नराम्रो महँगो मूल्य पर्न जाने निश्चित छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले धेरै पटक यो तीनकुनेको घटना बारेमा सार्वजनिक गर्नुभएको छ। खास गरी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदै गर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै जुन अपार जनसमूह सडकमा उत्रियो, त्यो जनसमूहबाट सरकार आत्तियो, राजनीतिक दलका नेताहरू आत्तिए। जुन कारणले गर्दाखेरि यसलाई निस्तेज गर्न अथवा राजाप्रतिको जो आकर्षण हो त्यो आकर्षणलाई कमजोर गराउन, यसलाई हतोत्साहित गराउन, यसलाई त्रसित गराउन कुनै न कुनै योजना अब बुन्नुपर्छ भन्ने सोचमा सरकार र संसदवादी धारका राजनीतिक दलका नेताहरू, खास गरी तीन राजनीतिक दलका नेताहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लागे भन्ने कुराको सङ्केत अलिअलि त मिलिसकेको थियो त्यही बेला। किनभने फागुन 24 गतेको दिन 2 महिनाको निम्ति कर्फ्यू आदेश जारी भएको थियो। विभिन्न क्षेत्रहरूलाई निषेधित क्षेत्र घोषित गरिनु, 5 जना भन्दा बढी उपस्थित हुन नपाउने आदेश जारी गरिनु, 5 जना भन्दा बढी उपस्थित भए पक्राउ गर्ने भनेर उर्दी जारी हुनु, यो सरकारको हताश मानसिकताका आदेश हुन् भन्ने कुरा प्रष्ट हुन्छ। र त्यो दिन फागुन 25 गतेको दिन 10,000 सम्मको उपस्थिति हुने भन्ने सरकारको आकलन थियो, तर भइदियो त्यहाँ 9-10 लाखको उपस्थिति। कहाँ 10,000 को सरकारी आकलन, कहाँ 9-10 लाखको उपस्थिति। त्यसकारण पनि राजनीतिक दलका नेताहरू आत्तिनु स्वाभाविक थियो। तर प्रतिफल यस्तो निकाल्छन् यिनीहरूले, प्रतिशोधको भावना यसरी आउँछ यिनीहरूमा भन्ने अनुमान कसैले पनि गरेको थिएन। राजावादीहरूले त झन् गर्ने कुरै भएन। उनीहरूमा त एउटा हौसला बढेको थियो। राज संस्था पुनर्स्थापनाको सवालमा जनतामा अपार उत्साह भइरहेको छ, जनता आन्दोलित हुन तयार छन्, कुनै पनि बेला अब राज संस्था पुनर्स्थापना गर्न सकिन्छ भन्ने सोचका साथ राज संस्था पुनर्स्थापनाको आन्दोलन अगाडि बढाउनको निम्ति चैत 15 गते आयोजना गरियो र काठमाडौँ प्रशासनसँग अनुमति लिएर काठमाडौँको तीनकुनेमा कार्यक्रम आयोजना गरियो। त्यो दिनका घटनाक्रमहरूलाई सम्झना गर्दाखेरि आश्चर्य लाग्छ दर्शकवृन्द। त्यहाँ कार्यक्रम भइरहेको थियो, राष्ट्रिय गान बजिरहेको थियो, म्युजिक बजिरहेको अवस्थामा, राष्ट्रिय गान चलिरहेको अवस्थामा अकस्मात त्यहाँ अश्रु ग्यासका सेलहरू जुन ढङ्गले बर्सिए, त्यो प्रत्येक देख्ने व्यक्तिको निम्ति अनौठो मात्र होइन, आपत्तिजनक पनि लाग्यो। तर प्रहरी महानिरीक्षकले नै नेपाल प्रहरीको तर्फबाट त्यो अश्रु ग्यास प्रहार गरिएको होइन भनिदिनु भयो र डेट एक्सपायर्ड अश्रु ग्यासहरू नेपाल प्रहरीले त्यहाँ प्रयोग गरेको छैन भनिदिनु भयो। बल प्रयोग नेपाल प्रहरीको तर्फबाट त्यहाँ भएको छैन भनेर पनि प्रहरी महानिरीक्षक दीपक थापाले दाबी गर्नुभयो। तर उहाँका दाबीहरू कति असत्य छन् भन्ने कुरा प्रहरी हेडक्वार्टरमै प्रहरी प्रवक्ता दिनेश आचार्यले सबै कुराहरूको खुलस्त गरिदिनु भयो। प्रहरीले अश्रु ग्यास कति प्रयोग गर्यो, गोली कति राउन्ड चलायो, हवाई फायर कति राउन्ड चलायो, यी सबै कुराहरूको विवरण तथ्य तथ्याङ्क सहित प्रवक्ताबाट आइसकेपछि नेपाल प्रहरीको हेडक्वार्टरको विवरण यो सत्य हो कि प्रहरी महानिरीक्षक दीपक थापाले बोलेको सत्य हो भन्ने अन्यलता सिर्जना हुन पुग्यो। त्यही बीचमा काठमाडौँ प्रहरीको गोप्य प्रतिवेदन सञ्चार माध्यमहरूमा सार्वजनिक हुन पुग्यो। त्यो गोप्य प्रतिवेदनले प्रहरी हेडक्वार्टरबाट सार्वजनिक भएको पत्रकार सम्मेलन मार्फत जो विवरण दिएको थियो त्यो विवरणलाई सरासर खण्डन गर्यो। 110 राउन्ड गोली चलेको भनेर काठमाडौँ प्रहरीको गोप्य प्रतिवेदनले भन्छ भने काठमाडौँ प्रहरीको गोप्य प्रतिवेदनलाई अविश्वसनीय बनाउने गरिकन प्रहरी हेडक्वार्टरले 60 राउन्ड मात्रै गोली चलेको भनेर भनिरहेको छ। पछि काठमाडौँको प्रहरीको गोप्य प्रतिवेदनबाट आउँछ SLR प्रयोग गरियो, स्वचालित इन्सास प्रयोग गरियो र अन्धाधुन्द गोली चल्यो, 20 जना जति घाइते भए भनिन्छ। तर राज संस्था पुनर्स्थापना संयुक्त आन्दोलन समितिले 78 जना घाइते भएको विवरण सार्वजनिक गरिरहेको छ र त्यो 78 जना घाइते छन् र 78 जना भन्दा बढी राजावादी अभियन्ताहरू बेपत्ता पारिएका छन् पनि भनेर भनिरहेको छ। यी सबै गन्जागोल अवस्थातर्फ जो विवरणहरू आइरहेका थिए, यी गन्जागोल विवरणहरूलाई मध्यनजर गरेर प्रधानमन्त्री केपी शर्मा ओली अथवा गृहमन्त्री रमेश लेखकको तर्फबाट इमान्दारिताका साथ घोषणा गरिनु पर्ने थियो कि तीनकुनेको घटनामा विवादास्पद विवरणहरू आए, दुई तीनवटा विवरणहरू आए, अप्रिय घटना घट्यो, दुईजनाको ज्यान समेत गयो, धेरैजना घाइते भएको अवस्था छ। आम सर्वसाधारणमा यो घटनाप्रति थुप्रो जिज्ञासा पैदा भइरहेको छ। त्यसकारण यो घटनाको तथ्य तथ्याङ्क बाहिर ल्याउनको निम्ति निष्पक्ष न्यायिक छानबिन आयोग गठन गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गर्ने र न्यायिक छानबिन आयोग गठन गर्ने काम गरिनु पर्थ्यो। तर त्यसतर्फ सरकारको तर्फबाट इमान्दारिता देखाइएन। सरकारले जतिसुकै बेइमानी गरे पनि बेइमानीको अन्ततः भण्डाफोर हुन्छ। जसले बेइमानी गर्छ त्यसको भण्डाफोर हुन्छ हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले राजावादीहरूलाई निकै चुरुङ फुरुङ गरेका थिए, एक झापट लगाइयो तीनकुनेमा, त्यसपछि उनीहरू निस्तेज भए भनेर भन्नुभएको छ। उहाँको यो अभिव्यक्तिले पनि स्पष्ट गर्छ कि तीनकुनेमा एक झापट मात्रै हानिएको रहेछ। सरकारबाट होस् अथवा माओवादी केन्द्रबाट होस्, षड्यन्त्रमूलक ढङ्गले झापट हान्ने काम भएको हो। राजावादीहरूलाई कमजोर बनाउनको निम्ति, राजावादीहरूलाई हतोत्साहित तुल्याउनको निम्ति झापट हान्ने काम गरिएको रहेछ। यी कुराहरू त बाहिर आइसकेका थिए, तर एम्नेस्टी इन्टरनेसनलले 2 दिन अगाडि काठमाडौँमै पत्रकार सम्मेलन आयोजना गरेर घोषणा गरिदियो कि तीनकुनेको घटनामा षड्यन्त्र भएको छ, त्यो घटनाको न्यायिक छानबिन गरिनुपर्छ भनेर फेरि एम्नेस्टी इन्टरनेसनलको तर्फबाट दाबी भइरहेको छ। अब सरकारले आफै न्यायिक छानबिन आयोग गठन गरेर त्यो घटनाको वास्तविक तथ्यलाई बाहिर ल्याउने अथवा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूलाई निम्त्याउने, अन्तर्राष्ट्रिय जगतमै नेपालको बेइज्जत गराउने, तमाम अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो घटनाको बारेमा निकै चासो लिएर लेखे। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि राजावादीहरूबाटै बल प्रयोग भएको हो कि त्यो कार्यक्रम आयोजना गर्ने आयोजक संस्थाबाटै बल प्रयोग गरिएको हो कि भन्ने कोणबाट पनि कसै कसैले विश्लेषण गरेको देखियो, पढियो। तर उनीहरूले पनि क्रमिक रूपमा तथ्य उजागर गर्दैछन्। एम्नेस्टी इन्टरनेसनलबाटै यो खालको सन्देह पैदा गराउने गरिकन प्रतिवेदन सार्वजनिक भइसकेपछि सरकारले यो प्रतिवेदन अन्तर्राष्ट्रियकरण नहुँदै यो प्रतिवेदनलाई कतिसम्म सत्य हो भन्ने कुरा सरकारकै तर्फबाट विवरण सार्वजनिक गरियो भनेपछि सरकारको कमसेकम साख बच्ने कुरा हुन्छ, सरकारको बेइज्जत हुनबाट बचाउन सकिन्छ सरकारलाई। यसतर्फ चनाखो भन्नुपर्ने र अलिकति क्रियाशीलता देखाउनु पर्ने काम सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीकै तर्फबाट हो। हुन त प्रधानमन्त्रीले कुनै पनि विषयमा आफ्नो चासो व्यक्त गर्नुभएको छैन। देशलाई ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा सर्वाधिक भ्रष्टाचार भइरहेको छ र सरकारी निकायबाटै बढी भ्रष्टाचार भइरहेको छ भनेर आफ्नो प्रतिवेदनमा प्रत्येक वर्ष सार्वजनिक गर्दै आएको छ। केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री भएको बेला पनि ट्रान्सपरेन्सी इन्टरनेसनलले यही किसिमको प्रतिवेदन सार्वजनिक गरेको थियो, जो प्रतिवेदन यस पटक पनि दोहोर्याएको छ। त ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन के हो त? गलत हो कि सही हो?
आम जनताका बीचमा देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ, भ्रष्टाचारले देश बर्बाद भइरहेको छ भन्ने स्पष्ट छ। यो कुरालाई सबै राजनीतिक दलका नेताहरूले पनि स्वीकार गरेको देखिन्छ। दर्शकवृन्द, यी सबै दृष्टान्तहरू मैले किन पनि दोहोर्याइरहेको छु भने सरकारको विरुद्धमा जे जति आन्दोलनहरू भइरहेका छन् ती फिक्का फिक्का बन्दै गइरहेका छन्। सरकारले सुनवाई गरिरहेको छैन। जतिसुकै सडक आन्दोलित भए पनि सरकारले सडक आन्दोलनलाई पटक्कै पनि वास्ता गरिरहेको छैन। यो भनेको के हो भनेपछि सरकार निरङ्कुशतातर्फ अग्रसर भइरहेको छ भन्ने कुराको संकेत हो। शिक्षक आन्दोलन हिजो मात्रै टुङ्गियो भनेर एउटा सम्झौता पत्र सार्वजनिक गरिएको छ। सरकार र आन्दोलनरत शिक्षकहरू बीचमा 9 बुँदे सहमति भयो भनेर 9वटा बुँदा सार्वजनिक गरिएको छ। तर विद्यालयहरूमा कार्यरत कर्मचारीहरूले त्यो सम्झौताप्रति असहमति प्रकट गरिरहेका छन्। उनीहरूले आफूहरूको आन्दोलन नटुङ्गिने र शिक्षकहरूकै विरुद्ध पनि आन्दोलन गर्ने खबरदारी गरिरहेका छन्। विद्यालयहरूमा कार्यरत कर्मचारीहरूकै सहभागिताबाट शिक्षकहरूको आन्दोलनले ऊर्जा प्राप्त गरेको थियो दर्शकवृन्द। अन्यथा शिक्षकहरूको आन्दोलनले 29 दिनसम्म सडक आन्दोलनको रूप लिन निकै गाह्रो हुन्थ्यो। हजारौंको संख्यामा शिक्षकहरू जो सडकमा देखिएका थिए, शिक्षक आन्दोलनको नामाङ्करण भयो, तर त्यो आन्दोलनमा प्रत्येक स्कुल र विद्यालयका कर्मचारीहरू पनि सहभागी थिए। कर्मचारीहरूको मागहरूलाई, कर्मचारीहरूको समस्यालाई त्यो 9वटा जो सम्झौता भएका छन्, 9 बुँदे सम्झौता भनिएको छ, त्यो 9 बुँदे सम्झौतामा समेटिएको छैन। कर्मचारीहरूको समस्यालाई नसमेटिएर गरिएको सम्झौता धोका हो, कर्मचारीहरूले यसरी व्यक्त गरिरहेका छन्। त्यसकारण सरकार अझै पनि विद्यालय स्तरबाट हुने गरेको आन्दोलनबाट चोखो बन्न सकेको छैन अथवा आन्दोलन टुङ्गियो भन्ने अवस्थामा सरकार पुग्न सक्ने अवस्था देखिएको छैन। कर्मचारीहरूको आवाज त अझ के छ भने शैक्षिक माफियाहरूको कारणले गर्दा विद्यालयका कर्मचारीहरूको मागलाई, कर्मचारीहरूको समस्यालाई व्यवस्था गरियो। यस विरुद्ध शैक्षिक माफियाहरूलाई पनि निशाना बनाएर हामी विद्यालयका कर्मचारीहरू आन्दोलित हुन्छौँ भनेर खबरदारी गरिएको छ र शिक्षक महासंघको विरुद्धमा पनि आन्दोलन गर्ने भनेर खबरदारी गरिएको छ। अर्कोतिर सडकमा सहकारी पीडितहरू देखिएकै छन्, तर सरकारले सुनिरहेको छैन। सहकारी पीडितहरूको समस्या कसरी समाधान गर्ने मैले पटक पटक दोहोर्याइरहेको छु। कुनै पनि सहकारीबाट सहकारीको रकम ठगी नगरेको रवि लामिछानेलाई जेलमा पुर्याइएको छ। तीनकुने घटनामा केवल बोल्ने बाहेक, त्यो पनि बोल्ने पनि शान्तिपूर्ण आन्दोलनको निम्ति अश्रु ग्यास प्रयोग नगर्न प्रहरीलाई आह्वान गरिरहेका, ढुङ्गा मुढा नगर्न आन्दोलित युवाहरूलाई आह्वान गरिरहेका रविन्द्र मिश्र र दुर्गा प्रसाईहरूका हातमा हत्कडी लगाइएको छ। दर्शकबिन, रविन्द्र मिश्रलाई अदालतमा म्याद थप्न लैजाँदै गर्दा रविन्द्र मिश्रका शुभेच्छुकहरूले हात हल्लाएर नमस्ते गर्दै गर्दा रविन्द्र मिश्रले पनि हत्कडी लगाएका हातहरू यसो गरेर माथि उठाउँदै थिए। उनका हातहरूलाई प्रहरीले डाउन गरिरहेको अवस्था देखिन्थ्यो। यानि कि दुईटा हात उठाएर बाहिरबाट आउने नमस्कारलाई स्वीकार गर्न समेत प्रहरीले अवरोध गरिरहेको अवस्था थियो। तपाईहरू यो दृश्यमा पनि हेर्न सक्नुहुन्छ। त यो अवस्थाले संकेत गर्दछ कहाँ छ लोकतन्त्र? यो गणतन्त्रभित्रको लोकतन्त्र कस्तो मजाकको विषय बन्न पुगेको छ यी गणतन्त्रवादी राजनीतिक दलका नेताहरूका। लोकतन्त्र उहाँहरूको लागि मात्र हो कि सबैको लागि लोकतन्त्र हो? राज संस्था पुनर्स्थापनाको नारा कुनै पनि राजनीतिक पार्टीले लिन पाउँछ कि पाउँदैन? पृथ्वी पथको नारा, पृथ्वी पथको राजनीतिक आदर्श कुनै पनि राजनीतिक दलले अथवा कुनै पनि स्वतन्त्र व्यक्तिहरूले अवलम्बन गर्न पाउने कि नपाउने, अपनाउन पाउने कि नपाउने? जसरी मार्क्सवाद, लेनिनवाद, माओवाद अवलम्बन गर्न सकिन्छ, जसरी बीपीवाद अवलम्बन गर्न सकिन्छ, जसरी मदन भण्डारीवाद अवलम्बन गर्न सकिन्छ, जसरी प्रचण्ड पथ अवलम्बन गर्न सकिन्छ, त्यसै गरी पृथ्वी पथ पनि अवलम्बन गर्न पाइनुपर्ने होइन र लोकतन्त्रमा? यो लोकतन्त्रको सुन्दर पक्ष यही त होला, सबैले विचारको स्वतन्त्रता पाउने, विचारमा सबैले स्वतन्त्रताको उपयोग गर्न पाउने, यही हो। संविधानले दिएको अधिकार पनि सबैलाई यही हो कि संविधानमा यो व्यवस्था छैन। राजावादीहरूलाई राज संस्था पुनर्स्थापनाको निम्ति आफ्ना विचार व्यक्त गर्ने अधिकार छैन भन्नु पर्यो। राजावादीहरूलाई राज संस्था पुनर्स्थापनाको निम्ति आन्दोलन गर्न पाउने अधिकार छैन भनेर संविधानमा लेखिनु पर्यो। कसैले पनि पृथ्वी पथ भनेर छुट्टै विचार स्थापित गर्ने दुस्साहस गर्न पाइँदैन भनेर संविधानमा लेखिनु पर्यो। होइन भने लोकतान्त्रिक संविधानले सबैको लोकतान्त्रिक अधिकारलाई सुनिश्चितता गरेको छ, सबैको मौलिक अधिकारलाई सुनिश्चितता गरेको छ, विचार र अभिव्यक्ति स्वतन्त्रतालाई व्यवस्थित गरेको छ भनेपछि सामान्य रूपमा विचार व्यक्त गरेको आधारमा राष्ट्रद्रोहको अभियोग, प्रहरीको गोलीबाट युवा मारिएका छन् अनि ज्यान मार्ने उद्योग अन्तर्गत मुद्दा अनि तोडफोड कसले गरेको छ? तोडफोड गर्नेहरू सीसी क्यामेराले प्रष्ट रूपमा देखाइरहेको छ। तोडफोड गर्नेहरूलाई पक्राउ गरेर कारवाही गरिनु बेग्लै कुरा हो। तर पनि आन्दोलनको दौरानमा भएका तोडफोडहरू, आन्दोलनमा भएका हिंसाहरू ती राजनीतिमा रूपान्तरित भएका छन्। चाहे झापा विद्रोहको कुरा गरौँ, चाहे 10 वर्षसम्म भएको सशस्त्र युद्धको जनयुद्धको कुरा गरौँ, चाहे गिरिजा प्रसाद कोइरालाहरूले विमान अपहरण गरेर भारतमा लगेर त्यो बेलाको नेपालको विमानमा राखिएको पैसा लुटेको घटना भनौँ, सबै राजनीतिकरण त भयो नि। राजनीतिक उद्देश्यका साथ गरिने कुनै पनि कार्यक्रमहरू राजनीतिकरण भए गरिए। 17,000 नेपाली जनता मारिए, राजनीतिकरण गरियो। त्यसलाई सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग, सङ्क्रमणकालीन न्याय भन्दै त्यसलाई टुङ्गो लगाउने प्रयासमा हामी लागिरहेका छौँ। भनेपछि राज संस्था पुनर्स्थापनाको निम्ति गरिने आन्दोलन पनि राजनीतिक आन्दोलन हो कि राजनीतिक आन्दोलन होइन? अबदेखि राज संस्था पुनर्स्थापनाको आन्दोलन गर्न खोजियो भने त्यो आन्दोलनलाई राजनीतिक आन्दोलन मानिने छैन भनेर संविधानमा लेख्नु पर्यो। अनि बल्ल त्यो राजनीतिक आन्दोलन होइन भनेर बुझ्ने कुरा हुन्छ। होइन भने कसरी भन्ने त्यो राजनीतिक आन्दोलन होइन भनेर? त्यसकारण दुर्गा प्रसाईको हातमा लगाइएको हत्कडी, दुर्गा प्रसाईको विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू, रविन्द्र मिश्रको विरुद्धमा लगाइएका नक्कली मुद्दाहरू र उनको हातमा लगाइएको हत्कडी नेपालको संविधानले सरकारलाई दिएको अधिकारभित्र पर्दैन। यो अन्याय हो, यो निरङ्कुश तन्त्रको अभ्यास हो, यो लोकतान्त्रिक अभ्यास हुँदै होइन। सरकार लोकतान्त्रिक अभ्यासमा अगाडि बढ्न प्रयास गर्नुपर्छ। संविधानमा लेखिएको अधिकार सबैले उपयोग गर्न पाउनुपर्छ। संविधान विपरीत कसैले पनि कुनै पनि किसिमको अभ्यास गर्न पाइँदैन भन्ने मान्यता स्थापित गर्न सक्नुपर्छ। सबै राजनीतिक दलका नेताहरूले यो आवाज मुखरित गर्न सक्नुपर्छ। आज रविन्द्र मिश्र, रवि लामिछाने, दुर्गा प्रसाई विरुद्धमा केपी ओली नेतृत्वको सरकारबाट बजारिएको डन्डा भोलि प्रचण्डको विरुद्धमा पनि बजारिन सक्छ। हेक्का रहोस्, यो घटना भोलि आफ्नै थाप्लोमा बजारिन थाल्यो भने त्यो बेला बोल्ने न दुर्गा प्रसाई हुनेछ, न रविन्द्र मिश्र हुनेछ, न रवि लामिछाने हुनेछ। प्रचण्डजी एक्लै पर्नुहुनेछ फेरि त्यो बेला। त्यो अवस्थाको पनि स्मरण गर्नुपर्छ। त्यसकारण अहिले अरूमाथि परेको अन्यायको विरुद्धमा बोल्ने बानी बसालौँ, आवाज बुलन्द गरौँ, सबैले समयमै बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।